रसुवा जिल्ला नेपालको तेस्रो पर्यटकीय गन्तव्य भएको ठाउँ हो। त्यहाँ धेरै सम्भावनाहरू छ, प्राकृतिक हिसाबले, धार्मिक हिसाबले र ऐतिहासिक हिसाबले र एउटा सांस्कृतिक हिसाबले एकदम सम्भावना बोकेको ठाउँ। र त्यो सम्भावनालाई हामीले पर्यटन बजारसम्म पुर्याउन सकेन। अनि अहिलेको अवस्थामा यो रसुवाको पनि दुईटा क्षेत्र, एउटा लाङटाङ क्षेत्र र एउटा लाङटाङ क्षेत्रभन्दा बाहेक जुन चाहिँ तामाङ हेरिटेज ट्रेल भनेर अहिले एउटा ट्रेकिङ ट्रेलको चाहिँ इस्टाब्लिस भएको छ। अहिले हामीले तपाईँको लाङटाङ क्षेत्रसँग जोडेर, जस्तै लाङटाङ क्षेत्रभित्र पर्ने गोसाइकुण्डा पहिलो कुण्डा भयो भने दोस्रो कुण्डा जुन चाहिँ तामाङ हेरिटेज ट्रेलको गतलाङमा अवस्थित पर्वती कुण्डा, त्यो ठाउँ पनि अब गोसाइकुण्डा जसरी प्रचार प्रसार भइरहेछ त्यसरी नै त्यो ठाउँलाई पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने खालको चाहिँ सोच र त्यो खालको चिन्तन चाहिँ तपाईँको त्यो क्षेत्रमा भएको पर्यटन व्यवसायहरू, कृषकहरू र विभिन्न पेसा व्यवसायमा लागेका चाहिँ सरोकारवाला निकायहरू सबैले त्यो क्षेत्रलाई पनि आज हामी व्यापक रूपले अगाडि लोग्ने कामहरू गरौँ त भन्ने खालको कुराहरू गर्दै र त्यो अभियानहरू चल्दै गर्ने क्रममा यसपालि हामीले रसुवा जिल्लाको माथिल्लो भेगमा रहेको आमा छेदिङमो गाउँपालिका अन्तर्गत पर्ने पर्वती कुण्डा यानि कि तपाईँको ब्ल्याक भिलेज भनेर चिनिने गतलाङमा पहिलो याक तथा चौरी महोत्सव मेलाको चाहिँ आयोजना गर्ने भन्ने खालको आकाङ्क्षा इच्छाहरू चाहिँ त्यहाँको पर्यटन व्यवसायमा आबद्ध रहेको साथीहरूबाट, त्यहाँको सरोकारवाला निकायहरूबाट र पालिकाबाट र विशेष गरी चौरी व्यवसायमा आबद्ध रहेको कृषकहरूबाट यसलाई हामीले संरक्षण गर्दै जानुपर्छ र यसलाई भोलिको पुस्तालाई पनि हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले आगामी वैशाख 13, 14, 15 गते याक तथा चौरी महोत्सव चाहिँ पहिलो रूपमा मनाउन गइरहेको छ। त्यसैले यो पनि एउटा विशेष गरी पर्यटनसँगै रिलेटिभ त्यसको एउटा आकर्षण र त्यसको चाहिँ एउटा आकर्षित भएको कारणले गर्दाखेरि हामीले यो ढङ्गले सोचेर अहिले हामी व्यापक रूपले यसलाई सफल बनाउनका निम्ति अगाडि बढ्नुपर्छ भनेर एउटा आयोजक कमिटी, मूल समारोह समिति र विभिन्न उपसमितिहरू चाहिँ तपाईँको गठन गरेर यो कार्यक्रमलाई एकदम राम्रो बनाउँदै जानुपर्छ भन्ने हिसाबले लागिरहेछौँ।
यस्तो चौरीहरूको अवस्था, चौरी र याकै भएको हुनाले पार्वती कुण्ड आसपासमा चौरी व्यवसाय र चौरीहरूको अवस्था चाहिँ कस्तो छ त्यसको सङ्ख्याको हिसाबले, व्यवसायको हिसाबले?
अब मलाई लाग्छ अलिअलि यो हिमाली क्षेत्रहरूमा नै पाल्ने हो यो चौरी याक भनेको, होइन? त्यो हिसाबले अब मलाई अन्त ठाउँको जानकार खासै छैन, तर बागमती प्रदेश अन्तर्गत पर्ने 13वटा जिल्लामध्ये बढी चौरी व्यवसायमा आबद्ध रहेको र बढी सङ्ख्यामा भएको चाहिँ रसुवा जिल्लामा पनि आमा छदिङमा र 13वटा जिल्लामा पनि रसुवा चाहिँ बढी सङ्ख्यामा यो पेसामा आबद्ध भएको हो कि भन्ने खालको चाहिँ मैले त्यो हिसाबले सोचेको छु र त्यो विश्वास पनि मलाई छ। किनभने गतलाङको वार्ड नम्बर 1 देखि 5 सम्म सबै चौरी गोठालोहरू हामीले काउन्ट गर्दाखेरि तपाईँको चाहिँ सबै वाडाको गर्दा 5वटा वाडा हो आमा छेदिङमो गाउँपालिकाको, सबै वाडाको हेर्दाखेरि चौरी व्यवसाय मात्र गर्ने तपाईँको 80-90 कम्तीमा यति त्यति घरधुरी चाहिँ त्यसमा आबद्ध छ र एउटा घरधुरीले अथवा एउटा परिवारले तपाईँको चाहिँ 50 देखि 60 कम्तीमा 15 हैन, बढीमा 60-70 एउटा घरमा अथवा एउटा गोठालो पेसामा आबद्ध भएको कृषकहरू त्यसरी चाहिँ आफ्नो पेसालाई अगाडि बढिरहेको छ। त्यसैले मलाई लाग्छ एकदम बढी सङ्ख्या भएको त्यही नै हो कि भन्ने चाहिँ मेरो बुझाइ छ। विशेष गरी तपाईँको चौरी याक तथा चौरी महोत्सव भएको कारणले गर्दाखेरि हामी फर्स्टमा चौरी प्रदर्शन अथवा चौरीको सङ्ख्या कति छ भन्ने खालको कुराहरूलाई विशेष जोड दिन्छौँ र चौरी प्रदर्शन गर्छौँ र त्यहाँ भएको हिजोदेखि यो पेसामा आबद्ध भएको कृषकहरू अथवा गोठालाहरूलाई सम्मान गर्छौँ अनि उहाँहरूबाट हामीले सिक्ने पर्ने कुराहरू के के हो त्यो सिक्ने खालको चाहिँ अवसरहरू हामी त्यहाँ पाउँछौँ र उहाँहरूको मनोबललाई चाहिँ तपाईँको एकदम प्रोत्साहन दिने, एकदम उहाँहरूको मनोबललाई चाहिँ वृद्धि गराउने खालको कामहरू हुन्छ। र सँगसँगै यो 3 दिनसम्म चल्ने भएको कारणले गर्दाखेरि चौरीबाट अथवा दुधबाट बनेको परिकारहरू र त्यो क्षेत्रमा भएको चाहिँ विभिन्न खालको चाहिँ रैथाने बालीबाट उत्पादन भएको सामग्रीहरू, खनबिनहरू र अर्गानिक खानेकुराहरू र त्यहाँ भएको चाहिँ सांस्कृतिक झल्काउने, ऐतिहासिक कुराहरू झल्काउने हैन, त्यस्ता खालको कुराहरू चाहिँ प्रदर्शन गर्ने र अलिकति एउटा पर्यटनसँग पनि रिलेटिभ भएको कारणले गर्दाखेरि अलि रमाइलो मनोरञ्जन दिने खालको कामहरू पनि हामी त्यहाँ गर्छौँ। र त्यसमा चाहिँ हाम्रो लोकल एउटा स्थानीय कलाकारहरूबाट विभिन्न खालको नाचगानहरू देखाउने र त्यहाँ भएको चाहिँ ह्यान्डिक्राफ्टहरूको चाहिँ प्रदर्शन गर्ने अनि बिक्री वितरण गर्ने त्यस्तो खालको कामहरू चाहिँ हामी विशेष त्यो मेलामा हामीले चाहिँ छुट्टा छुट्टै स्टलहरू राखेर त्यहाँ तपाईँको खानाको लागि तपाईँ ढिँडो खानुहुन्छ ढिँडो, तपाईँ मर्सी चामलको भात खानुहुन्छ मर्सी चामलको भात, तपाईँ आलुको परिकार खानुहुन्छ आलुको परिकार, तपाईँ दुधबाट बनेको चिज अथवा चाहिँ छुर्पी के के खानुहुन्छ त्यो, र तपाईँ चाहिँ हिजो यो चौरी व्यवसाय कसरी चल्दै आएको रहेछ भन्ने खालको कुराहरू यदि हेर्न र थाहा पाउनको लागि पनि त्यो विधि र त्यो चाहिँ प्रक्रियाहरू समेत हामी तपाईँको चाहिँ त्यहाँ देखाउने कामहरू हुन्छ। हाम्रो चाहिँ त्यो एउटा तामाङ हेरिटेज ट्रेलको एउटा एरिया पनि हो हैन। अनि हामी अहिले त्यहाँ शेर्पा भन्दा नि बढी मात्रामा चाहिँ हामी एउटा हिमाली क्षेत्रको एउटा टिबेटियन कल्चरसँग मिल्दोजुल्दो तामाङको चाहिँ बाहुल्यता भएको ठाउँ हो। त्यसैले एउटा ट्रेडिसनल कुरालाई चाहिँ हामीले अब यो अलि आधुनिक भन्दा नि ट्रेडिसनल कुराहरूलाई अहिलेको जेनेरेसनले मन पराउने खालको चाहिँ नाचगानहरू अनि त्यस्ता खालको चाहिँ तपाईँको वेशभूषाहरू हैन, ड्रेसहरू, त्यो खालको कुराहरूलाई पनि संरक्षण गर्दै जाने र लोग्ने भन्ने खालको विषयहरूले गर्दाखेरि यो एउटा ट्रेडिसनल क्षेत्र या परम्परागत शैलीबाटै हामीले यसलाई संरक्षण गरेर अगाडि बढ्न सक्यो भने यसले एउटा महत्त्व दिन सक्छ, छुट्टै महत्त्व दिन सक्छ भन्ने हिसाबले नै बढी मात्रामा यो अब गीत गाउँदा पनि हामी तपाईँको चाहिँ हाम्रो टुङ्ना त्यो विभिन्न खालको मादल अनि डम्फु सम्बु यताउता बजाउँदैन, हाम्रो टुङ्ना मात्रै हो हाम्रो विशेष गरी त्यहाँको चाहिँ एउटा बाजाको रूपमा अथवा चाहिँ त्यो गीत गाउँदाखेरि एउटा प्रयोग गर्ने सामग्रीको रूपमा चाहिँ हामीले टुङ्ना, जुन चाहिँ तपाईँको तामाङ भाषाबाट हामी डम्जेन भन्छौँ, त्यो चाहिँ एउटा त्यहाँकै स्थानीय जो चाहिँ त्यो सम्बन्धी ज्ञान भएको उहाँहरूबाट बनाएको त्यो मात्र बजाउने काम हुन्छ। हामी त्यसरी बजाएर चाहिँ एकदम मान्छेलाई बाह्य अथवा चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ उहाँहरूलाई रमाइलो महसुस दिलाउने खालको कामहरू चाहिँ हामीले गर्दै आइरहेको छ। त्यही सोचहरूले गर्दाखेरि हामीले त्यहाँको स्थानीय स्थानीय बिच हामीले गीतहरू प्रदर्शन गर्ने, जुन चाहिँ तपाईँको हिजो लुकिरहेको, जुन चाहिँ तपाईँको हराउँदै गइरहेको, त्यसलाई पनि हामीले त्यही मेलामा प्रदर्शन गर्ने एउटा ग्रुप ग्रुप बनाएर हैन। अनि तपाईँको जुन चाहिँ अलिक पुरानो गीत, अलिकति त्यहाँको हिस्टोरीहरू जनाउने खालको गीत र भोलि त्यसलाई चाहिँ संरक्षण गर्दै लग्यो भने भावीमा त्यसले एउटा सम्पत्ति हो है भन्ने खालको एउटा फिलिङ्स चाहिँ दिन सक्ने त्यस्तो गीतहरूको पनि हामी कम्पिटिसन गर्छौँ। अब अर्को चाहिँ एउटा रमाइलो गर्ने, जस्तै अब एउटा चर्चामा आइरहेको होइन, आकाशबाट के उडी आयो भेडाको उन जस्तो, मायाको फोटो मै खिची लान्छु पूर्णिमाको जुन जस्तो भन्नेहरू त छँदैछ। त्यो भनेको एउटा तामाङ सेलोमा अथवा तामाङ लायमा तपाईँको त्यसरी आयो। तर हामीले चाहिँ एउटा इतिहास लुकेको, इतिहाससँग जोडिएको, हाम्रो जीवन कथासँग जोडिएको होइन, त्यहाँको भूगोल र त्यहाँको प्राकृतिकसँग जोडिएको त्यस्ता खालको गीतहरू पनि अलि बुढापाकाहरूबाट, अलि अग्रज व्यक्तिहरूबाट हामी चाहिँ तपाईँको त्यति बेला प्रदर्शन गर्ने र त्यसलाई एउटा भोलि एउटा भनौँ न त्यसको एउटा संरक्षण गरेर यसलाई चाहिँ सम्पत्तिको रूपमा राख्ने खालको सोचले पनि हामीले त्यो गीतहरूलाई पनि कम्पिटिसन गर्ने अथवा सम्मान गर्ने र देखाउने भन्ने खालको प्लानिङहरू पनि छ र त्यो त्यति बेला हुन्छ पनि महोत्सवको बेला। पेसाकै कुरा गर्दाखेरि चौडी गोठालो अथवा चौडी पेसाकै कुरा गर्दाखेरि योभन्दा 30-40 वर्ष अगाडि एकदम लोप हुँदै गइरहेको स्थिति पनि रहेछ, जुन त्यति बेला सुरु भएको। जस्तै 35 सालमा हाम्रो गाउँमा डिडिसी स्थापना भएको रहेछ 2035 सालमा। त्यति बेला डिडिसी स्थापना गरेर तपाईँको चाहिँ गाई अथवा चाहिँ चौरीको दुधबाट डिडिसी स्थापना भएको ठाउँ पछिल्लो चरण त्यो लोप भएर त्यो हराउँदै गयो होइन, लोप भएर हराउँदै गइसक्यो। अनि पछि फेरि तपाईँको धेरै भएको छैन, यो 15-20 वर्ष भयो। 15-20 वर्षपछि चाहिँ फेरि हाम्रो त्यहाँको अब कृषकहरू अनि हाम्रो बुवाहरू भनौँ न, यो हिमालसँग, यो क्षेत्रसँग या यो भूगोलसँग मिल्दोजुल्दो र यो ठाउँसँग मेल खाने भनेको हाम्रो यो व्यवसायहरू रहेछ। त्यसैले हामीले यसलाई लोप गर्नु दिनुहुन्न, यसलाई चाहिँ राम्रो ढङ्गले लग्नुपर्छ भन्ने हिसाबले केही अग्रजहरूले सुरुवात गर्नुभयो। अनि त्यो सुरुवातबाट चाहिँ के सिक्यो भने अबको पुस्ताले पनि ओहो यो त एउटा इन्कम रहेछ, हामीले यसलाई चाहिँ राम्रोसँग एउटा व्यावसायिकता बनाउन सक्यो भने यसले त हाम्रो जीवन स्तरलाई चाहिँ तपाईँको परिवर्तन गर्न सक्ने रहेछ भन्ने हिसाबले अहिले चाहिँ यो बढ्दो छ एकदम। अहिले अब हिजोको दिनमा यो गोठालो यो चाहिँ तपाईँको नपढेको मान्छेले गर्ने, यो चाहिँ तपाईँको नसक्ने मान्छेले गर्ने भन्ने खालको सोचहरू थियो होइन। तर अहिले चाहिँ यो व्यवसाय हो, यो व्यवसायलाई आज राम्रो बनाउनुपर्छ र हामीले पनि गर्नुहुन्छ भन्ने हिसाबले अहिले मेरै उमेरका अथवा चाहिँ मेरै जेनेरेसनका साथीहरू पनि धेरै तपाईँको यो गोठमा आबद्ध छ, चौरी गोठालोमा आबद्ध छ होइन। र अलि तपाईँको के छ भने यो जुन क्लाइमेट चेन्जको कुरा गर्दाखेरि अब सबै ठाउँमा यो समस्या अलिअलि भइरहेको महसुस गरेका छौँ हामीले। किनभने हिजोको दिनमा मङ्सिर पुसतिर एकदम हिउँ पर्थ्यो होइन। हिउँ पर्दाखेरि हाम्रो गोठहरू अनि हाम्रो चाहिँ पशुहरू एकदम तल झर्नुपर्ने स्थिति, अनि बेसीतिर झर्न पनि एकदम अप्ठ्यारो हुने स्थिति त्यस्तो थियो। तर अहिले खासै हिउँहरू परिरहेको छैन। अनि अलि तपाईँको हिजोको दिनमा जस्तो एकदम राम्रो राम्रो घाँसहरू होइन त्यस्तो पनि अब पाइरहेको स्थितिहरू छैन। योहरू यसो विश्लेषण गर्दाखेरि चाहिँ अब यो एउटा क्लाइमेट चेन्जकै असर होला भन्ने लाग्छ। त्यो हिसाबले अब तर पनि जस्तो खालको दुःख कष्ट भए पनि यो एउटा पूर्वजहरूले चल्दै आएको र गर्दै आएको पेसालाई चाहिँ निरन्तरता दिनुपर्छ र यो राम्रो रहेछ भन्ने हिसाबले अहिले चाहिँ यो पेसाहरू घट्दो छैन कि बढ्दो छ, यो बढ्दैछ, अझै पनि बढ्दैछ। वर्षमा तपाईँको एक दुईवटा जसरी पनि बढ्छ, जसरी पनि बढिरहेछ त्यस्तो छ। र अलिक खर्कहरू सुधार गर्नुपर्ने कुराहरू छ होइन। अनि अलि तपाईँको घाँसलाई चाहिँ प्रवर्धन गर्ने अनि त्यसलाई विस्तार गर्नुपर्ने खालको कुराहरू छ। त्यसमा नै अलिअलि विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो क्षेत्रलाई आज कृषकलाई राम्रो हुनका लागि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो इसिमोठको चाहिँ सरहरू आएर त्यहाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, कस्तो खालको घाँस चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ यहाँको चाहिँ जङ्गलमा, यहाँको माटोमा, यहाँको पानीमा भन्ने हिसाबले अहिले उहाँहरूबाट अलिअलि सुरुवात पनि गरिरहेको। अब यो विषयमा अलिकति सबैको चासो छ, किनभने त्यो ठाउँ एउटा लुकेर रहेको ठाउँ जस्तै भयो हैन। सम्भावना भएको, तर त्यो सम्भावनालाई चाहिँ हामीले एकदम फ्रन्ट लाइनमा ल्याउन नसकेको जस्तो भएको कारणहरू देखियो। त्यो भएको कारणले गर्दाखेरि अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि होइन यो क्षेत्र यस्तो सम्भावना भएर पनि हामीले किन गर्न सकेन र हामीले चाहिँ यो व्यवसायलाई आज बढीभन्दा बढी चाहिँ वृद्धि गराउनका लागि सहयोग गर्ने खालको कुराहरूमा चाहिँ हामी किन चाहिँ पछाडि पर्यो र किन चुक्यो भन्ने हिसाबले अहिले अलिक चासो छ। जस्तै तपाईँको इसिमोड जस्तो संस्थाहरूले त्यहाँ चासो दिनु भनेको हाम्रो लागि ठुलो कुरा हो नि त, त्यहाँको गोठालोको लागि, त्यहाँको कृषकको लागि र त्यो आमा छेदिङमोको लागि ठुलो कुरा हो। त्यसैले यो विषयहरूमा अलिक चासो पनि दिइरहेको छ र उहाँहरूबाट धेरै सल्लाह सुझावहरू पनि हामीलाई पाइरहेको छ। अब हाम्रो यो वर्ष मात्रै मनाउने भन्ने होइन, अब यो पेसा भनेको सधैँ नै चलिराख्ने पेसा पनि हो। त्यसैले हामीले वार्षिक रूपमा मनाउँदै अगाडि बढाउनुका लागि अहिलेको हाम्रो एउटा प्लान चाहिँ के भने एउटा बलियो खालको एउटा मेकानिजम बनाएर राख्ने, एउटा समिति बनाएर राख्ने र त्यो समितिले भोलि निरन्तरता दिँदै जाने र त्यो निरन्तरता दिँदै गर्दाखेरि तपाईँको त्यो कार्यक्रमले यस्तो खालको उपलब्धि होस् कि त्यो पेसा व्यवसायमा आबद्ध भएको कृषकहरूको पनि मनोबल वृद्धि होस्, उहाँहरूको जीवनस्तरमा पनि सुधार होस् र त्यहाँ चलिरहेको विभिन्न खालको चाहिँ पर्यटन व्यवसायहरूको पनि व्यवसायहरू फस्टाओस् र त्यो ठाउँको चाहिँ लुकिएर रहेको विभिन्न खालको सामग्री लगायत तपाईँको सम्पत्तिहरूको चाहिँ विश्व बजारसम्म चिनोस् हैन, सबैले थाहा होस् भन्ने खालको चाहिँ हाम्रो प्लानिङ भएको कारणले गर्दाखेरि यो ढङ्गले अगाडि बढ्दै जानुपर्छ है भन्ने हिसाबले हामी विभिन्न खालको निकाय जस्तै पर्यटन व्यवसायहरूको, त्यहाँको बुद्धिजीवीहरूको, त्यहाँको जनप्रतिनिधिहरू भयो, त्यहाँ आबद्ध भएको सङ्घ संस्थाहरू भयो हैन, अनि त्यहाँको चाहिँ युवा महिला सबै समेटेर हामीले चाहिँ एकदम दिगो रूपले अगाडि बढ्दै जानुपर्छ भन्ने सोचले अगाडि बढिरहेको छ। र एउटा त्यो सोच पनि भयो र अर्को योलाई राम्रो ढङ्गले चलाउँदै गयो भने अब काठमाडौँदेखि त्यो त धेरै टाढा छैन नि त त्यो ठाउँ भनेको हैन। अब अहिले त तपाईँको चाहिँ यो हाम्रो गल्छी के अरे माइलुङ स्याब्रुबेसीको चाहिँ मुनिको बाटो राम्रो भयो भने गतलाङ काठमाडौँबाट तपाईँको चाहिँ 3 देखि 4 घन्टामा मजाले चाहिँ आफ्नो प्राइभेट गाडी प्राइभेट साधनबाट पुग्ने ठाउँ।